नमस्ते दर्शकवृन्दहरू, तपाईहरूलाई यस्तो दृश्य देखाउन गइरहेको छु जुन गीतको बोल रहेको छ पाहुना।
म त केवल केही दिनको पाहुना।
पाहुना गीतका निर्माता हुनुहुन्छ जित थापा मगर भने शब्द सङ्गीत पनि स्वयं जित थापा मगरले नै गर्नुभएको छ।
विमल।
मेरो मात्रै हो।
ओके, एकदमै गाह्रो भइरहेछ है रन्जितालाई। हल्का यता विमलको फेस है एकदमै यताउति हेर, अगाडितिर पनि हेर। रन्जिता गाह्रो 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 गाह्रो, एकदमै गाह्रो भयो। अब तिमीले पुरै वाइट भेटे हा, पुरै वाइट भेटे होइन?
सर खुट्टासम्म यता घुँडासम्म भेटेको छैन।
ल ल ल रन्जिता गाह्रो भयो, गाह्रो भयो।
गो के हुन ल।
तिमी अब सासो हुन्छ तिम्रो हातहरू एकदमै गाह्रो हुन्छ, छोड, एकदमै एकदमै गाह्रो भएर छोड। विमल गयो हो एकदमै। विमल मास्क खोल, विमल मास्क खोल त। गुरु एकचोटि पछाडि उसलाई हेर्नुहोस् त तपाईँ। हो गुड, यो ठिक छ। ओके
भएको छ। जित थापा मगरको लोकदोहोरी गीत पाहुना अहिले बजारमा निकै चर्चामा रहेको देखिन्छ।
रन्जु केही पनि नगर है,
एकदम क्लियर सासमा फेर्नु।
यो गीतमा अभिनय गर्नुभएको छ विमल अधिकारी र रन्जिता गुरुङले।
मृत्यु त सत्य छ, केही दिन बाँच्ने जीवनको तथ्य छ, कुनै दोष
विष्णु माझीको जादुमय आवाजमा रहेको गीत पाहुना दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएको छ।
नलाउ सानो यो मन प्रतिमा, म त केवल केही दिनको पाहुना, यी आँखाले संसार हेर्ने, उता उता पुलतिर जा होइन नि, बाँच्ने धरतीमा। हो, यी आँखाले संसार हेर्ने, बाँच्ने धरतीमा।
आउनुहोस्, यो गीतको निर्माण कसरी भएको हो त हजुरहरूले देख्न सक्नुहुनेछ। यो गीतको निर्देशकको भूमिका एकेन्द्र साराशङ्करले निभाउनु भएको छ भने छायाङ्कनमा हुनुहुन्छ करण चैसिर।
एकदमै रोको है। आमा आँखा। ओके तल हेर है,
एक्सन। सबैले यहाँ उसमा हेर्नुहोस् है, यो लास्टमा चितामा।
रोलिङ रोइराख्यो,
एक्सन। रोयो रोयो। अब 6 महिना मात्रै बाँकी छ तपाईँ दुईजनाको मिलनको।
हल्का हेर हेर दुईजना
रोयो रोयो अझै रोयो।
रो। विमल एकदमै तनाव भएको छ,
रन्जिता ठुलो सास फेर। अब हिम्मत कस्नुपर्छ तिमीले। रोइरहेछ केटा, आँसु पुछ, हिम्मत कस।
यताउति हेर रन्जु, यताउति हेर।
साइलेन्स है, अब बोल।
भन्नु त के भनेर अगाडि?
Okay rolling.
Action.
Bimal, अब म मृत्युदेखि डराउँदिनँ। मसँग छोटो समय छ, तर म यो समाजको लागि के गर्न चाहन्छु? के मलाई हजुरले साथ दिनुहुन्छ?
विमल जो रोलिङ।
एक्सन।
मर्नै पर्छ, यो त ध्रुव सत्य कुरा। फरक यति हो, तिम्रो मर्ने मिति तय भइसकेको छ। तिम्रो मर्ने मितिपछि त म पनि त पुरा आयु कहाँ बाँच्न सक्छु र सानो।
कट।
रोलिङ।
एक्सन।
भीमन, मलाई वचन देऊ ताकि म मरेर गए पनि मेरा सपनाहरू अधुरा नदिनेछौ।
तिमीलाई मेरो कसम, म जिउँदो रहन्छु, तिम्रो सपना कहिले टुट्न दिने छैन।
3 4।
भन्नु त अब।
कुनै दोष नलाउ सानो यो मनप्रतिमा, म त केवल केही दिनको पाहुना, यी आँखाले संसार हेर्ने बाँच्ने यो धरतीमा। हो हो, यी आँखाले संसार हेर्ने बाँच्ने यो धरतीमा।
जिन्दगी
यात्रा पुरा नहुँदै लायो बार, कुनै दोष लायो सानो नलाउ सानो यो मन प्रतिमा, म त केवल केही दिनको पाहुना, यी आँखाले संसार हेर्ने बाँच्ने यो धरतीमा।
धेरै ब्याक नजाऊ है।
हो हो, यी आँखाले संसार हेर्ने बाँच्ने धरतीमा।
ओके।
दृश्य निर्माण साइभिजन प्राली हो भने सम्पादन विष्णु शर्मा हुनुहुन्छ।
रोलिङ।
एक्सन। गरौँ
पाउँदैन
एकछिन।
नहाल्नु है लाइट त्यहाँ।
ल आऊ। आयो। भन रनिता, भन। उसको फेसमा हेरेर भन न, मलाई सब थाहा छ, यो पीडा लुकाउनु पर्दैन भन।
मलाई सब थाहा छ।
अब दुईजना रुने है।
ओके ओके।
2 3 4। उज्यालो छोड्दैछु, अब जीवन मृत्युसँग जोड्दैछु। कुनै दोष नलाउ सानो यो मन प्रतिमा, म त केवल केही दिनको पाहुना, यी आँखाले संसार हेर्ने। उता उता फुलतिर जाऊ होइन नि, बाँच्ने धरतीमा। हो हो, यी आँखाले संसार हेर्ने बाँच्ने धरतीमा। मृत्यु त सत्य छ, केही दिन बाँच्ने जीवनको तथ्य छ। कुनै दोष यो मन प्रतिमा, म त केवल केही दिनको पाहुना, यी आँखाले संसार हेर्ने बाँच्ने धरतीमा। ओके।
स्वयं गीतलाई परिवर्तन डिजिटल म्युजिक प्रालीले बजारमा ल्याएको हो भने हेर्नका लागि हार्टबिट च्यानलमा गएर पाहुना सर्च गर्नुहोला। तपाईहरू पनि यस्तै प्रतिभाशाली हुनुहुन्छ भने सम्झनुस् परिवर्तन डिजिटल म्युजिक प्रालीलाई। प्रबन्ध निर्देशक हुनुहुन्छ भूमिराज माइलो थापा।
माया लाउँछ धेरै हाम्रो साथ छुटे नि, माया लाउँछ धेरै, तिमीलाई केही दोष लाउँदिन, गल्ती थियो मेरै।
9800719105। यस्तै यस्तै थुप्रै गीतहरूका लागि सब्सक्राइब गर्नुहोस् परिवर्तन डिजिटल युट्युब च्यानललाई र बेल आइकन पनि थिच्न नबिर्सनुहोला।